कुनै पनि आमाले सडकमा बसेर माग्नु नपरोस्, कुनै पनि आमा कुनै पनि बुवाले सडकमा बसेर अरूसँग हात फिजाउनु नपरोस्। अगाडि एउटा भिडियो पोस्ट गरिरहेको थिएँ म, ठ्याक्कै चाहिँ किन आज आएँ भने म यतिखेर अर्जुन धारा धाममा छु। यो मेसिन देख्नु हुँदैछ, एकजना आमा मागेर बस्नु भएको थियो, यो ठाउँमा हुनुहुन्थ्यो। म आमा यो ठाउँमा मागेको ठाउँमा चाहिँ म आइरहेको थिएँ अस्ति, मेसिन गर्नुपर्छ भनेर यहाँनिर आइरहेको थिएँ। आज आमालाई भेटिनँ, यही ठाउँमा हुनुहुन्थ्यो, आज मागिरहनु भएको देखिनँ र माग्नु हुँदैन र यहाँबाट चाहिँ के भन्छ काम गर्नुपर्छ, वेट मेसिन म ल्याइदिन्छु भनेर थिएँ। आज मैले वेट मेसिन लिएर आएको छु। कोही हुनुहुन्न रहेछ, म सोध्नु यता कोही हुनुहुन्छ कि, यता कोही हुनुहुन्न रहेछ, यता हुनुहुन्छ कि। वेट मेसिन लिएर आएको थिएँ, उहाँलाई भेटिनँ मैले र यहीँबाट म कहीँ भेट्छु कि। एकजना दिदीहरू पनि हुनुहुन्छ यहाँनिर। दिदी तपाईँलाई पनि थाहा छ यहाँ एक दिदी माग्न बस्नुहुन्थ्यो, उहाँको घर कहाँनिर छ थाहा छ? अलिक परतिर हो त्यहाँदेखि। त्यो कसको घरमा बस्नुहुन्छ? रिजालको घरमा। उहाँको नाम थाहा छ तपाईँलाई? रिजालको घरमा बस्ने भन्नुहुन्थ्यो। ए हजुर, हवस् हवस्, धेरै धेरै धन्यवाद। दिदीलाई मैले भने यो एउटा माग्नु हुँदैन भनिरहेको थिएँ मैले, मै आफै मेसिन ल्याइदिन्छु भनिरहेको थिएँ। कसैले आमाको लागि भनेर मेसिन पठाइदिनु भएको छ। म रिजालको घर सोध्दै जान्छु, यही ठाउँमा माग्नु भएको थियो। यो मेसिन चाहिँ आमालाई वेट नाप्नका लागि भनेर लिएर आएको छु। एकजना दाई हुनुहुन्छ, नाम नखुलाइदिनु भन्नुभएको छ, यही ठाउँमा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मेसिन दिनु। र मन्दिर परिसर आसपासमा चाहिँ माग्न पर्मिसन पनि छैन रहेछ र अहिले नमाग्नुहोस्, म मेसिन दिन्छु भनेर थिएँ। मलाई धेरै साथीहरूले म मेसिन दिनु पर्यो भनेर भनिराख्नु भएको थियो, त्यही अनुसारले चाहिँ हामी मेसिनहरू लाँदैछौँ। यतै हुनुहुन्छ होला सायद। अर्जुन धारा मन्दिर यहीँनिर छ। अर्जुन धारा मन्दिरको आसपासबाट हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। अब यति भएपछि आमाले सायद माग्नु पर्दैन, मेसिन राखेर आमाले गर्न सक्नुहुन्छ। यहीँनिर जान्छु म, आमालाई भेट्छु। आज चाहिँ आउनु भएको रहेनछ, या बेला भएन या दिँदैन के छ भनेर। बुवा रिजालको घर कुन हो? यो काठको घर। ल बुवाले मलाई जानकारी दिनुभएको छ, म रिजालको घरमा जाँदैछु। किन आउनु भएन त आज? ए यहाँ हो तपाईँको घर? ए यहाँ बस्नु भएछ, अनि आज जानु भएन त?
आज गइनँ, बस्न दिँदैनन्। बस्न दिए भए त हुन्छ नि, अब बस्यो भने डन्ठा लिएर आइहाल्छन्, अनि के गर्नु हजुर।
ए यो माइक लगाइदिन्छु ल तपाईँलाई, यहाँ लगाइदिन्छु। अनि आज नजानु भएको किन?
नगएको। आज गइनँ, घाम पनि भयो, फेरि बस्दाखेरि पनि मान्छे आइपुगिहाल्छन् डन्ठा लिएर, के गर्नु भाइ।
ए तपाईँको घर यहाँ कहाँ कुन कोठामा बस्नुहुन्छ?
उयो कोठामा।
यो कोठा हो?
हजुर।
ए आउनु न कोठामा जाउँ एकपल्ट, म तपाईँलाई देखाइदिन्छु। ल आज आमालाई मैले भेटेँ, एउटा मेसिन लिएर आउँछु भनेर थिएँ। यही कोठामा हो आमा?
हजुर।
अनि को को बस्नुहुन्छ यहाँ?
यहाँ हामी बुढाबुढी
खोइ अनि बुवा
उता छन्।
बाहिर हुनुहुन्छ। ए यही कोठामा यही खानुहुन्छ। यो औषधि किन्नुभयो अस्ति?
हजुर। अनि दबाई पुरा किन्छु नि बाबा म त।
खोइ के के औषधि छ आमा? ल आमाको कोठामै आइपुगेँ आज। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, अनि आमाले ट्याक्कै मसँग छैन, मागेर खानुपर्छ भन्नुभएको थियो र अनि मैले लिएर आएँ।
यो दबाई सुगरको, अनि यो पनि यो नभएर अनि फेरि यो नभएर अनि फेरि ल्याएको 600 रुपियाँ पर्छ।
ए यो के को सुगरको फेरि लिएर आउनुभएको? 600 रुपियाँ पऱ्यो। ए अनि अब माग्न दिएन अब के गर्नु हुँदैछ त?
हजुर।
अनि
अनि अब के गर्नु, कोही बेला यत्र गाडी आयो भने कुदेर जान्छु अनि बस्छु।
ठुल्ठुला गाडीहरू आयो भने चाहिँ जानुहुन्छ,
कुदेर जान्छु,
अनि त्यहाँ त बस्न दिँदैन रहेछन्।
दिँदैन। अनि एउटा यत्र गाडी आएपछि अनि यहाँ अहिले अघि आयो, दियो मलाई, अनि यस्तो मुरै सुरैहरू पनि दियो खानालाई।
ए अनि खाना पकाउनु हुन्न?
खाना पकाउँछु नि बाबा।
ए खाना नखाइ त हुँदैन है, खाना खानु पऱ्यो।
हजुर।
यति एउटा कोठा हो तपाईँहरू बस्ने?
हजुर, 1500 भाडा तिर्नुपर्छ दाउरामा।
ए अनि केमा पकाउनुहुन्छ यो चुलो? ए ल गाह्रो पो रहेछ त नि।
हजुर।
ल ठिक छ, मैले तपाईँलाई एउटा मेसिन ल्याइदिएको छु, ल आउनु त बाहिर। यो आमाहरू बस्ने ठाउँ रहेछ। यो ठाउँमा चाहिँ आमा बस्नुहुँदो रहेछ र आमाले अस्ति माग्दै गरेको भिडियो देखेपछि आमालाई एउटा मेसिन आएको छ।
हजुर।
ल यहाँ बस्नु, वेटको मेसिन। यो मेसिन लिएर त तपाईँ बस्न पाउनुहुन्छ नि त जहाँ पनि, यो दोकानतिर पर के भन्छ चोकतिर जाने।
हजुर।
कसैलाई यति पैसा नदे भन्ने, अनि त्यहाँबाट त नापिन्छ नि।
हजुर।
लु लिनु मिसिन, यो के मिसिन हो लु भन्नु आमा। तपाईँलाई यो चाहिएको थियो कि थिएन?
मलाई नामै होइन,
यो चाहिएको थियो कि थिएन?
चाहिएकै थियो।
अब यो गरेर तपाईँले अनि अब यति यति भनेर त नभन्नु।
हजुर।
अब पहिलाको जस्तो मागेर तपाईँले ए भाइ दिनु सहयोग गर्नु भन्नुहुन्थ्यो।
हजुर।
अब चाहिँ तपाईँले मलाई के भन्छ आउनु भाइ वेट नाप्नु भन्नु, यति पैसा नदिनु भन्नु, अनि वेट ल निकाल्नु त म तपाईँलाई सिकाइदिन्छु यो कसरी गर्ने भनेर।
हजुर। हजुर।
ल खोल्नु, आमाको लागि ल्याइदिएँ मैले एउटा। कतिको खुसी हुनुहुन्छ ल, के भन्नुहुन्छ यो दिने भाइलाई?
अब खुसी नै छु किनभने।
मैले तपाईँलाई मेसिन दिन्छु भनिरहेको थिएँ नि, आज ल्याइदिएँ तपाईँको घरैमा।
हजुर।
निकाल्नु निकाल्नु बिस्तारो। हो ल यहाँनिर राख्नु, हो त्यसरी राख्नु। अनि छाताहरू अहिले होइन, अनि छाता ओढेर गर्नु। लु म जोख्छु आमा, यो कसरी खोल्ने भनेर आउँछ कि आउँदैन तपाईँलाई? आउँदैन नि। ल यसलाई ट्याक्क यस्तो यता पल्टाउनु, यो अन लेखेको छ, यसलाई एकचोटि किटिक्क थिच्नु अनि यो अन हुन्छ। अन भयो नि होइन? अब यो चट्ट मिलेको छ कि छैन हेर्नु। दाजु नापिदिनु त तपाईँ चढ्नु त। अब यहाँ हेर्नु है, यसरी चढ्नुहुन्छ दाइ। खान्छ मजाले उ गरेर, तपाईँको खुट्टा मात्रै उ मात्रै निकाल्छ। ल हेर्नु, तपाईँ कति किलो हुनुभयो भन्दाखेरि 36 किलो 900 ग्राम हुनुभयो। अब यो एकैछिनपछि फेरि बन्द हुन्छ आमा। अनि अब यो अब बन्द भए पछाडि अनि हेर्नु है, यो बन्द भयो। अब तपाईँ चढ्नु त कति किलो हुनुहुँदो रहेछ, बिरामी हुनुभएको थियो, त्यहाँ टेक्नु ल तपाईँ पनि। हो यसरी चप्पल खोल्नै लगाउनु, किनभने सिसाको हो, फुट्न सक्छ। यहाँ यो र यसमा एउटा खुट्टा, यो र यसमा एउटा खुट्टा बनाउनु ल। तपाईँले पनि त्यसरी नै सिकाइदिनु ल। टेक्नु अर्को पनि। ल हेर्नु आमा 36 किलो, नहल्लिनु। ल आमा कति किलो हुनुभएछ? ल 37 किलो हुनुभएछ। दुब्लाउनु भएछ नि तपाईँ। हो यो लिएर अनि छाता लिएर गएर चाहिँ तपाईँले टक्क राखेर कति दिनुहुन्छ दिनु भनेर भन्नुहोस् ल।
हुन्छ।
अब यो बन्द गर्न मन लाग्यो भनेदेखि फेरि त्यही पछाडिपट्टि छोइदिनु यहाँनिर, यो यसमा क्लिक्क गरिदिनु। अनि कहिलेकाहीँ ब्याट्रीहरू सक्यो भने यहाँबाट एउटा सानो ब्याट्री हाल्न मिल्छ, अनि ब्याट्री हालेर छाता ओढेर टक्कसँगले गर्नु ल।
हुन्छ।
ल मैले तपाईँलाई भिडियो हेरेँ, भिडियो बनाइदिएँ, अनि त्यस पछाडि तपाईँको घरमै आएँ, के भन्नुहुन्छ आमा?
हुन्छ। अब के हो, राम्रै भन्छ नि, आउनुभयो छोरा हो, जस्तै भए पनि आउनुभयो, आमालाई सहयोग गर्नुभयो।
हजुर, अबदेखि तपाईँलाई कसैले पनि यहाँ माग्न नबस भन्दैनन्। यो राखे पछाडि यो राखेर एउटा छाता ओढेर बसेर गर्नु ल। अबदेखि माग्न नहिँड्नु।
हजुर।
माग्न हिँड्नु भनेको चाहिँ माग्ने बनाउनु हो के, यो भनेको चाहिँ एउटा इज्जत हो।
हजुर। हजुर।
तपाईँलाई कसैले माग्ने पनि भन्दैनन्।
हजुर।
यो राख्नु, यो बिग्रियो भने म तपाईँलाई भेट्न बेला बेला आइरहन्छु, बिग्रियो भने भाइ बिग्रियो भन्नु, म अर्को ल्याइदिन्छु।
हजुर। हजुर।
अनि यसरी नै गर्नु, आएको पैसाले उपचार गर्नु, तपाईँहरू पनि खानु होइन, उपचार गर्नु ल।
हजुर। हजुर। हजुर।
ल म जान्छु अब त्यसो भए।
हुन्छ।
ल हुन्छ, मैले आमालाई दिएँ यो मिसिन।
हुन्छ।
यो मिसिन चाहिँ युज गर्नु ल आमा। ल यो मिसिन चाहिँ युज गर्नु। अनि टक्कसँगले सबैलाई चाहिँ अब यो भएपछि माग्नु पनि परेन नि त, होइन दिदी?
ठिक रहेछ त। मैले त नबुझेर, मैले त सुनेको पनि थिइनँ, नबुझेर हिजो छोरोलाई सोधेँ कि
ठिक। यो अर्को चाहिँ हजुर, त्यो मेरो भिडियो हेर्नु भएको थियो?
थिएन थिएन, मलाई यो थाहा नै थिएन कि।
ए अँ,
अनि यहाँ आमैले काँटा दिन्छन् अरे, तौलिनु दिन्छन् अरे, के भन्नु, अनि मैले त नबनेको, अब नजानेको, अनि छोरोलाई सोधेको यस्तो यस्तो हुन्छ भनेर उसले अर्थ लायो।
ए अँ, हजुर हजुर। यो भयो भने माग्नु परेन नि त, यो त इज्जतको पेसा हो नि त।
उनीहरूलाई त यो एउटा व्यापार जस्तो भएछ त्यहाँनिर, त्यहाँ यसो तौलिन्छन्, माया गरेर पैसा दिन्छन् दिन्छन्।
यो तौलिन्छन् उनीहरूले, 5-10 रुपियाँ दिन्छन्, तपाईँहरूले केही भन्नु परेन, एउटा सानो कार्टन राखिदिनु, मलाई दिया सहयोग गर भन्नु परेन, यो गर्नु ल। ल आमा म लाग्छु।
बुझ्नेहरूले भन्नेहरूले त थाहा पाएको।
ल थाहा पाएको हुन्छ, काठमाडौँतिर यस्तै हुन्छ, असहयोग अप्ठ्यारो पर्नेहरूले यसरी नै गर्ने। ल आमा निक्लेँ म। ल हवस् हवस् हवस्। आमालाई मैले एउटा मेसिन दिएर अब म चाहिँ निक्लेँ र पक्कै पनि कसैले पनि माग्नु नपरोस् भन्ने कुरा हो। र मैले आमाको लागि एउटा भिडियो बनाए पछाडि धेरैले सहयोग गर्नुभएको थियो र त्यो सहयोग मार्फत कसैले म काँटा दिन्छु भन्नुभयो र यो तौल नाप्ने दिनुभयो। आजबाट आमा पनि माग्ने होइन, एउटा सम्मानको सहित काम गरेर चाहिँ आमाले चाहिँ आफ्नो उपचार गर्ने खर्च छ। कुनै पनि आमाले सडकमा बसेर माग्नु नपरोस्, कुनै पनि आमा कुनै पनि बुवाले सडकमा बसेर अरूसँग हात फिजाउनु नपरोस् र त्यस्ता सन्तानहरू नहुन् भन्ने कुरा पनि हो। र हामीले एउटा सामान्य भिडियो पनि बनायौँ झापाबाट। यो अर्जुनधारा मन्दिर यतापट्टि छ र पछाडि यो ठाउँबाट मैले भिडियोहरू देखाएँ। कोही आमाहरूलाई यस्तै सडकमा माग्ने हुनुहुन्छ, मागेर बस्नु भएको छ भने उहाँहरूलाई काँटाहरू यस्तो तौल नाप्ने मिसिनहरू चाहिएको छ भने हामीलाई खबर गरिदिनु होला। अरू पनि केही छ भने भनिदिनु होला, हामी सहयोग गर्छौँ। एकदमै अत्यन्तै यो आज एकदमै खुसी लागेको छ, पहिलोचोटि मैले यसरी आमालाई सहयोग गर्न पाएँ। हवस्, सबैलाई धेरै धेरै धन्यवाद जसले यो खबर सबै माझ पुर्याइदिनु भयो। नमस्ते।